नानीहरूलाई दिनुपर्ने सुविस्ता अब मेरो पनि 24 महिना मात्रै छ हातमा, 24 महिना बित्नु केही छैन। 27को जुलाईदेखि म पनि बस्छु घरमा रिटायर भएर। नानीहरूको लागि हामी कोसिस पुरा गर्छौँ। अब यहाँ नानीहरूको विशेष गरेर हेर्नुहोस्, पढाइ विषय, पढाइ कस्तो छ अहिले तपाईँले त थाहा भइहाल्नुहुन्छ।
1 जुलाई आज हाम्रो पहिलो परीक्षा सकिएर समाप्त भएर आज हामी प्रगति पत्र वितरण गर्न अघि हाम्रा स्कुलका जति पनि अभिभावक वर्गहरूसँग हामीले मिटिङ गऱ्यौँ र उहाँको नानीहरूको कतिको उन्नति भयो, के भयो प्रगति र रिजल्टहरू पनि उहाँहरूले आज उहाँले थप्नुहुँदैछ। यसर्थ यो विषयमा चाहिँ के छ भने यो खासमा 2 तारिकै हामीले जुनमा गर्नुपर्ने, त्यस बेला स्कुलको अलिकति छुट्टी हुनुको कारणले गर्दा चाहिँ यो एक्जाम तोडेर हामी आज 1 तारिक गऱ्यौँ। र यसको साथसाथै आज हामीले आजको कार्यक्रममा चाहिँ हामीले प्यारेन्ट्सहरूलाई जनायौँ कि यो पाठशालाले अहिले जुन चाहिँ सरकारी पाठशालामा कतिपय कमीहरू छ, अब पानी, पिउने पानी विषय लिएर, बिजुलीको वायरिङहरूको विषय लिएर यो विषयमा कुरो राख्यौँ। र विशेष गरेर आजको कार्यक्रममा चाहिँ पहिलो फर्स्ट आवरमा चाहिँ हामीले नानीहरू, सासाना नानीहरूलाई लिएर शहीद दुर्गा मल्ल, मेजर दुर्गा मल्लको 112औँ जन्म जयन्ती पनि हामीले पालन गऱ्यौँ। र अहिले जुन चाहिँ अब हाम्रो पाठशालाले जुन चाहिँ काम गरिरहेको छ, यसको निम्ति हामीले चाहिँ के गर्यौँ भने यहाँ अहिले जीटीए शिक्षा विभागप्रति हामी आभार प्रकट गर्दछौँ। किनभने जीटीए शिक्षा विभागले जति पनि प्राथमिक शिक्षक शिक्षिकाहरूको धेरै सालदेखि एउटा पेन्सन हुनको लागि बहुत उहाँहरूलाई अप्ठ्यारो पर्थ्यो, समस्या पर्थ्यो। यसर्थ यो जुलाई 1 तारिकदेखि नै उहाँहरूले ई पेन्सन, इपिपिएफ को पनि यो एकदमै काम सुरु गरेकोमा जीटीए कार्यपाल अनित थापाज्यूको अथवा प्रायस अनि भारप्राप्त सभासद डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यूहरूलाई पनि हामी घुम बाल बालिका प्राथमिक पाठशालाको परिवारद्वारा उहाँको यो सराहनीय कामको निम्ति हामी खुलेर प्रशंसा गरिरहेका छौँ। यसर्थ यहाँ अहिले जीटीए क्षेत्रमा जति पनि आज 1 तारिकदेखि नै यो ई पेन्सन, इपिपिएफ को काम भएका पनि हामी एकदमै खुसी भएका छौँ। यसरी अब पेन्सन हुनेहरूलाई पनि धेरै सुविस्ता भएर जानेछ भन्ने हामीलाई पूर्ण रूपमा आशा लागेको छ। यसर्थ आजको विशेष यो काम जुन चाहिँ जीटीएले धेरै कामहरू गरिरहेका छन् शिक्षा विभागले, यसको निम्ति पनि उहाँहरूलाई अझ हामी उहाँको यो काम गरेको प्रति हामी आभार प्रकट गर्दछौँ। र यसर्थ विशेष आज चाहिँ हामीले यो प्यारेन्ट्सहरूलाई विशेष नानीहरूको विषयमा, यो पढाइ विषयमा, नानीहरूको टाइम टेबल विषयमा, उनीहरूको त्यो अब सेकेन्ड टर्म पनि अब यो विषयमा यो अगस्तदेखि सुरु हुने 25देखि त्यो पनि हामीले अवगत गरायौँ। यसर्थ अहिले जति पनि जीटीएले प्राथमिक शिक्षाको गुणस्तरलाई बढाउनु जुन चाहिँ कामहरू गरिरहनु भएको छ, यसको निम्ति शिक्षक शिक्षिकाहरूको कति समस्याहरू पनि अहिले यो ई पेन्सन र इपिपिएफ भएको प्रति पनि हामी धेरै धेरै आभार प्रकट गर्दै आजलाई यो भन्नुपर्ने विषय हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा यतिमै अन्त गर्न लागिरहेछौँ।